आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला म धरान 4 को जनप्रिय अध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँग विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवाद आज अत्यन्तै महत्त्वपूर्ण रहनेछ। विशेष गरेर नगरसभा के हो र नगरसभा चल्न नसक्दाखेरि त्यहाँका स्थानीयलाई पर्न जाने असर या भनौँ विकासको कति बाधा बन्न सक्छ भन्ने विषयमा विशेष हामी संवाद गर्नेछौँ। हामी दुईबीचको संवादलाई सुनेर आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया भनिदिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो।
अब धरानमा अध्यक्षज्यू विशेष गरेर अहिले नगरसभा स्थगित भएको समाचारहरू आइरहेको छ र त्यसमा धेरैजना आम नागरिकलाई विशेष गरेर नगरसभा के हो र नगरसभा चल्न नसक्दाखेरि स्थानीय क्षेत्रमा कति ठुलो असर पर्न जान्छ भन्ने विषयमा अलिकति जानकारी गराइदिनुहोस् न अध्यक्ष।
नगरसभा त महत्त्वपूर्ण हुन्छ। अब यो चाहिँ 10 गते चाहिँ ओपनिङ गरेर असारको मसान्तभन्दा अगाडि नगरसभा भइसक्नु हुँदा चाहिँ नियम शपथ नेपाल सरकारको नियमअनुसार होइन चाहिँ तपाईँको बजेटिङ गर्ने कुरा, योजनाहरूलाई के अरे बजेटिङ गर्ने, अनि अब त्यो वडामा छलफल गर्ने, टोलमा छलफल गरेर वडामा ल्याउने, वडामा छलफल गरेर नगरपालिका पुऱ्याउने, नगरपालिकामा गइसकेपछि त्यसलाई चाहिँ नगरसभाले अनुमोदन गर्ने कुराहरू।
हजुर।
तर यो चाहिँ उद्घाटन मात्रै हो, आज हिजो आज गर्नुपर्ने नगरसभा चाहिँ उद्घाटन।
हजुर हजुर
त्यस पछाडि एक हप्ता 15 दिन 3 दिन कति जति राखेर पनि हामीले नगरसभा गर्न समापन गर्ने चाहिँ हुन्थ्यो। तर अब यो नगरसभा बोलाउनको लागि कार्यपालिका बैठक बोलाउनु भएको थियो मेयर साहबले। अब त्यहाँ चाहिँ हामी सबै दलै भनौँ न, हामी सबै दलहरूले अब मेयर साहब बाहेक अरू सबैले चाहिँ अब एउटा लिखित रूपमा विज्ञप्ति दिएर होइन स्थगन भएको छ। अब यसले चाहिँ जनतामा त असर पर्ने भयो, त्यसमा कर्मचारीदेखि लिएर नगर प्रहरीदेखि लिएर सम्पूर्ण कर्मचारीहरू जनप्रतिनिधिहरू पनि भन्नुपर्छ, यसबाट चाहिँ अप्ठ्यारो परिस्थितिमा छ। जुन चाहिँ हामी अब एक त खाता क्लोजिङतिर जाँदैछौँ हामी होइन, योजनाहरू सबै खाता क्लोजिङतिर जाँदैछौँ।
हजुर हजुर
अर्को कुरो चाहिँ अर्को नयाँ योजना प्रक्षेपणको लागि हामी तयारी हुनुपर्ने अवस्थामा एक खालको यो विज्ञप्तिले धरानमा अन्यलता छाएको छ होइन।
हजुर।
मेयर साहबले प्रयास गरिरहनु भएको छ। मेयर साहबले अझै दुईवटा कार्यपालिका बैठक एक दिन दुई दिनको बिच भाग टाइम राखेर बोलाउनुहुन्छ होला भन्ने लागेको छ मलाई। उहाँले 3 चोटि पनि कार्यपालिका बोलाएर बैठक हुन सकेन, बैठकमा असहमति नै रहिरह्यो भने अनि त्यहाँदेखि चाहिँ मेयर साहबले अर्को कुरा डिसिसन लिनुहुन्छ होला भन्ने जस्तो लाग्छ मलाई। र नगरसभाले आम साधारण जनतालाई त त्यतिकै पनि हुने भयो, जस्तो उपभोक्ता समितिले काम गरिरहेछ, कुनै सम्पन्न भएको छ, कुनै बिल भरपाई गर्दैछन्, कुनै कसैको चाहिँ काम गर्ने क्रममा छन् होइन, यावत कुराहरू छ, ती निकासा गर्ने कुरा र खाता बन्द गर्ने कुरा त छँदैछ। तर अब नयाँ बजेटहरू अब 82-83मा 83को लागि बजेट बनाएर अनि त्यो बजेटलाई कार्यान्वयन के अरे विनियोजन गर्ने कुरामा हामी पुग्नै सकेका छैनौँ। अब माथि सङ्घमा पनि त्यस्तै खालको कोकोलो, प्रदेशमा त त्यति धेरै सुनिएको छैन खासै, तर धरान स्थानीय तहमा, धरान मात्रै होइन, यो कुरामा सबै इटहरीतिर पनि यस्तो यो कुराबाट असुद छैन।
हजुर
तर पनि हामी धरानले चाहिँ त्यहाँ इटहरीमा त्यस्तो भयो अथवा अर्को ठाउँमा त्यस्तो भयो भनेर धराने हामी कार्यपालिका सदस्यहरू जनप्रतिनिधिहरूले त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर। अब अध्यक्ष हामीसँग हाम्रो देशमा विभिन्न सभाहरू छन्। हाम्रो प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान सभा, जिल्ला सभा, प्रदेश सभा, नगर सभा र गाउँ सभा। यी सभाहरूको आफ्नो आफ्नै महत्त्वपूर्ण भूमिका रहन्छ, जसको मातहतमा रहेर स्थानीय सरकारदेखि केन्द्रसम्मका विभिन्न योजनाहरूमा ल्याइन्छ, ती योजनाहरूलाई जनता समक्ष राखिन्छ। यो नगरसभामा चाहिँ विशेष गरेर कतिजनालाई थाहा नहुन सक्छ नगरसभा कसरी सञ्चालन हुन्छ र नगरसभाभित्र को को रहन्छन्, कतिजना सदस्य रहन्छन्, ती विषयमा अलिकति जानकारी गराइदिनुहोस् त अध्यक्ष।
अब 20 पञ्चे 100 मेयर उपमेयर गरेर दुईजना गर्दाखेरि हामी 102 भइहाल्यो।
हजुर हजुर।
अनि मनोनित कार्यपालिका सदस्यहरू 8जना हुनुहुन्छ, जम्मा 11जना। त्यसमा प्रमुख हामी जनप्रतिनिधि चाहिँ जम्मा 102 र 110जना भयो होइन। 20 पञ्चे 100 पाँचजना जनप्रतिनिधि, 20वटा वार्डबाट 100जना भइहाल्नु, मेयर उपमेयर दुईजना 102 भयो।
प्रत्येक वडाबाट। हजुर हजुर।
मनोनित आमन्त्रित कार्यपालिका सदस्य 8जना गरेर 110जना,
अल्पसङ्ख्यक र
ऊबाट आउने कुरा होइन। त्यसो हुनाले 110 जना हो।
अह।
यी 10 जनाले पार्टिसिपेट गरेर, तर विशेष गरी 30-31 जनाको कार्यपालिका सदस्यहरूले शाखा महाशाखासँग जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी शाखा महाशाखाको प्रमुखसँग बसेर आफ्नो आफ्नो जिम्मेवारी पाएको शाखाहरूमा छलफल गरेर कति बजेट चाहिने, कति कुन काम इम्पोर्टेन्ट हो, के गर्ने भन्ने कुरा र कति बजेट लबी गर्न सकिने र हाम्रो आन्तरिक आम्दानी कति, प्रदेशबाट कति आएको छ, के अरे सङ्घबाट कति आएको छ, विशेष अनुदानदेखि लिएर सम्पूरक बजेटदेखि लिएर अरू विशेष अनुदानहरूदेखि लिएर ती सबैलाई बाँडफाँड गरेर होइन, अनि कुन वडामा कुन महत्त्वपूर्ण हो, के हो भनेर ती बजेटमा वडामा सिलिङ पठाएर वडाले पनि टोल टोलबाट चाहिँ बजेट के योजना छनौट गरेर त्यहाँबाट यो महत्त्वपूर्ण हो भनेर वडाले 5 जना प्रतिनिधि बसेर होइन, सचिवहरूसँग र यहाँका चाहिँ प्राविधिकहरूसँग बसेर अनि त्यसलाई चाहिँ त्यहाँ फाइनलाइज गरेर पठाएर त्यो जस्तै अब यो हिजो अस्तिको कार्यपालिका बैठक बसेको भए त्यसले नगरसभा तय गर्थ्यो कहिले उद्घाटन गर्ने होइन।
अह। हजुर। हजुर हजुर। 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 अह।
अनि त्यो त नगरसभा तय भइसकेपछि उहाँहरूले नगरपालिकाले हामीलाई बजेटको सिलिङ पठाउँथ्यो होइन।
अह।
त्यो अब त्यो पनि भएको छैन। त्यो सिलिङ पठाएपछि हामी तयारी भएर हामी बजेट तय निश्चित सुनिश्चित गरेर त्यहाँ पठाउँथ्यौँ।
हजुर।
त्यहाँ पठाएपछि त्यो नगरसभा उद्घाटन भए पछाडि अर्को साधारण के अरे नगरसभा कहिले गर्ने कुराको तय हुन्छ। अनि त्यहाँ चाहिँ हामीले पठाएको योजनाहरू, हामीले हालेको चाहिँ पूर्वाधार मात्रै नभएर बालबालिका, महिला, दलित, अल्पसङ्ख्यक हरेक विषयलाई सम्बोधन गरेको कुराहरू र आपद विपददेखि लिएर सबै कुरालाई सम्बोधन गरेको कुराहरू राखेर त्यो चाहिँ एउटा अनुमोदन हुन्थ्यो होइन।
अह।
त्यो अनुमोदन पश्चात एउटा किताब बन्थ्यो र एउटा योजना किताब बन्छ। त्यस पछाडि चाहिँ हाम्रो कार्यान्वयन सुरु हुन्छ।
अह।
अब त्यो साथसाथै असारको 20 गतेदेखि 22 गतेभित्रमा हामीले सञ्चालन गरिरहेको खाता नेपाल सरकारले अटोमेटिकली बन्द गर्छ।
अह। ओहो।
त्यो निकासा गर्नुपर्ने कुराहरूको चटारो छँदैछ, कति कुराहरू होइन, अब डकुमेन्ट नमिलेको कुराहरू मिलाउनु पर्ने कुरा छँदैछ।
अह। अह।
यावत कुराहरू चाहिँ हो। नगरसभा चाहिँ यसरी चल्नुपर्ने कुरा हो, तर त्यो सुरु नै हुन पाएको छैन अहिलेसम्म।
अह।
असार 10 गते आज नेपाल सरकारले र संविधानले प्रदत्त गरेको अधिकार र समय भनेको असार 10 गतेभित्रमा नगरसभा उद्घाटन गर्नुपर्ने थियो, त्यो भएको छैन।
हजुर। हजुर।
यो नगरसभा ढिलो हुनु भनेको पछि फेरि हाम्रो चाहिँ 82-83को बजेट कार्यान्वयन गर्ने कुरामा अझै ढिलो भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामी भोलि गएर चाहिँ फेरि यही जेठ र असारमा काम गर्नुपर्ने मारामारीको अवस्था आउँछ भन्ने कुरा।
आउँछ। अब यत्तिका महत्त्वपूर्ण कुरा तपाईँले बताइदिनु भएको छ, नगरसभाको विषयमा पनि आम नागरिकलाई जानकारी गराउनु भएको छ। अब यति महत्त्वपूर्ण कुरा नगरसभा नै स्थगित हुनुपर्ने धरानमा विशेष कारणहरू के के होलान्? किन स्थगित हुन पुगे?
अब यस्तो छ हजुर, अब यो चाहिँ स्थगित हुनुको कारण चाहिँ अब मेयर साहब र उपमेयर साहबको जुन खालको एक खालको चाहिँ एउटा के भनौँ विवाद भनौँ, असहमतिको विवादहरू छन्।
कार्यपालिका बैठक भने जस्तो चल्न सकेनन्। अह।
अब जस्तो मेयर साहबले चाहिँ निकासा गर भन्ने कुरा, उपमेयर साहबले निकासा गरेर मुद्दा हालिदिन्छु भन्ने कुरादेखि लिएर अब मेयर साहबले काम गरेकै छ होइन, अनि गरेकै छ, अब बिल भरपाई पेसेकै छ भन्ने कुरा छ मेयर साहबको भने उपमेयर साहबको चाहिँ बिल भरपाई के पेसे पनि निकासा नगर्नु भनेर कर्मचारीलाई आदेश दिएको कुरा जुन खालको जुन मुठभेड, त्यो कारणले मुठभेड भयो। अनि पछाडि उपमेयरज्यूले पनि चाबी पनि अब सबैको खोज्नु भने चाहिँ एउटा डोजर र एउटा टिप्पर के को खोसेकोले त्यो विषयको कारणले गर्दा विवादले गर्दा चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ एक खालको अस्ति एक खालको मुठभेड भयो।
अह।
त्यो मुठभेडले चाहिँ मुठभेडको चाहिँ कारणले चाहिँ हिजो अस्ति दिन 8 गते बोलाइएको कार्यपालिका बैठक कार्यपालिका बैठक चाहिँ स्थगित हुन पुग्यो क्या, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
अह। हजुर।
अनि त्यसो हुनाले त्यसैको रिजन होला, तर समयले हामीलाई पर्खेको छैन, समय चाहिँ बितिसकेको अवस्था छ भन्ने कुरा हो।
अह। अह। अब यति जानकारी गराइसक्नु भए पश्चात आम धराने नागरिकले अहिलेको स्थानीय सरकार या भनौँ धरान नगर सरकारलाई कसरी बुझ्ने अध्यक्ष? सफल हो?
अब यो अब आजै भोलि नै त असफल भन्न त मिलेन होइन।
अँ।
अब अझै पनि एक दुई दिन पछाडि उहाँ मेयर साहबले बोलाउनुहुन्छ होला कार्यपालिका बैठक।
अँ।
मेयर साहबले के पनि भन्दै हुनुहुन्छ भने मुखले भन्दा पनि काफी हुन्थ्यो, यहाँ त लिखित रूपमा आएको छ, यो चाहिँ एउटा दस्तावेजको रूपमा रहन्छ।
अँ। अँ।
अब अझै म दुईवटा बोलाउँछु, त्यस पछाडि पनि उहाँहरूको असहमति रह्यो भने चाहिँ मैले पनि सोच्नुपर्छ भन्ने खालको जुन खालको उहाँहरूको भनाइ छ, त्यो भनाइले गर्दा चाहिँ मैले चाहिँ भन्छु अब कार्यपालिका सदस्यहरू असहमति रहिरह्यो भने मेयर साहबले बजेट आफै बनाउनुहुन्छ कि जस्तो पनि लाग्छ क्या।
अँ। हजुर। अँ
नियम विधानमा के छ थाहा छैन त्यो, तर उहाँको भर्सन सुन्दाखेरि र फेसबुक सञ्जालमा लगाएको त्यो जुन स्ट्याटसले त्यो खालको पाइलामा अगाडि बढ्छ भन्ने बुझिन्छ।
अँ अँ अँ
तर दलहरूले पनि त्यो कुरा त वाच गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
हजुर।
दलहरूले त्यो समयमा त्यो अवस्थामा पुग्न दिँदैन भन्ने लाग्छ मलाई। त्योभन्दा अगाडि नै सहमति गरेर बजेट बन्छ भन्ने लाग्छ मलाई।
तपाईँले भन्नुभयो जस्तो आफै बनाउने तर्खरमा लाग्नुभएको देखिराख्नु भएको छ। अब यो विशेष गरेर नगरसभादेखि लिएर धरानमा विभिन्न किसिमका कहिलेकाहीँ अध्यक्ष या नगर प्रमुख र उपप्रमुख बिचमा विवादहरू उत्पन्न भइरहन्छ। केही समयदेखि त्यो हेर्दै पनि आइरहेको छौँ, हामीले पनि कतिपय दृश्यहरूलाई आफैले रिपोर्टिङ गर्ने क्रममा कैद पनि गरेका छौँ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अत्यन्तै चरम बिन्दुमा पुगेको जस्तो देखिन्छ अहिलेको दृश्यले, कसरी बुझ्नु भएको छ अध्यक्ष?
होइन, अब यो यस्तो छ क्या, अब मेयर साहब स्वतन्त्रबाट आउनु भएको छ, अधिकांश 97-8% मान्छे अरू कार्यपालिका सदस्यहरू चाहिँ दलबाट आउनु भएको छ, दलको रुलिङ एकातिर छ, अनि जनप्रतिनिधिको सोचाइ र उहाँहरूको भिजन एकातिर छ होइन।
अँ अँ हजुर हजुर।
अनि अब मेयर साहब चाहिँ अब उहाँले जे सोच्नुहुन्छ त्यो गर्नुहुन्छ नि त, उहाँलाई त रुलिङ छैन नि त।
अँ अँ
त्यसको चाहिँ एउटा निष्कर्ष हो, त्यसको चाहिँ एउटा निचोड हो जस्तो लाग्छ यो अहिलेको यो धरान नगरपालिकाको यो एक खालको यो जुन ताण्डव मचिरहेछ, जुन खालको विमतिको कुराहरू आइरहेको छ, त्यो चाहिँ त्यो हो भन्ने लाग्छ होइन।
हजुर हजुर हजुर।
अब त्यसको चाहिँ प्रतिफल हो भन्ने लाग्छ क्या अब मलाई चाहिँ क्या, त्यसको कारणले गर्दा पनि होला जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ वडा सदस्यदेखि लिएर कार्यपालिका सदस्यदेखि लिएर वडा अध्यक्ष र मेयर उपमेयर सबै जनताबाट अनुमोदित हो। हामीलाई जस्तै मेयर र उपमेयरलाई जस्तै वडा अध्यक्ष र वडा सदस्य कार्यपालिका सदस्यसँग पनि जनताले अपेक्षा राख्छ।
हजुर
अनि ती वडा कार्यपालिका सदस्यहरूलाई पनि त्यत्तिकै आफ्नो ठाउँ बनाऊ भन्ने चाहिँ चाहना, व्यग्र चाहना छ भन्ने कुराको बुझाइ बुझेको हुँदा हुँदै पनि नबुझेको जस्तो गरिदिँदाखेरि यो अवस्था सिर्जना भएको जस्तो लाग्छ मलाई क्या।
हजुर हजुर हजुर। अब अध्यक्षज्यू, तपाईँको वडा नम्बर 4 तिर अलिकति फर्केर हेर्दाखेरि तपाईँ अत्यन्तै जनप्रिय, जनताले विश्वास गरेका छन्। अहिलेसम्म गर्नुभएका कामहरूलाई मूल्याङ्कन जनताले गरिरहँदाखेरि सन्तुष्टि भएको नै देखिन्छ। के के योजनाहरू बनाउनु भएको छ अध्यक्षज्यू? केही तपाईँको मनमा या तपाईँले केही सोच्नुभएका योजनाहरू?
अब समय 36-38 महिना बितिसकेको छ।
हजुर
अब हामीसँग रहेको म्याक्सिमम् टाइम भनेको 18 देखि 20 महिना 22 महिना होला।
हजुर।
अब त्यसमा पनि यो 83 सिद्धिसकेपछि 84देखि उता योजना काम गर्ने भन्ने भन्दा पनि को कहाँ उठ्ने, कसरी उठ्ने, को को उठ्ने, दोहोरिने कि नदोहोरिने अथवा स्तर उन्नति गरेर जाने कि के गर्ने भन्ने कुराको चुनावी अभियान आइहाल्छ।
अँ अँ हजुर हजुर।
जसले गर्दा अब हामी गर्ने भनेको 10-12 महिना काम गर्ने हो हामीले।
अँ
अनि त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि चाहिँ अब ठुलो आकाङ्क्षाहरू छैन। म हिजो चुनावमा उठिरहँदा पनि मेरो चाहिँ यो गर्छु त्यो गर्छु भनेर मैले एउटा घोषणापत्र बनाएर पनि मैले भोट पनि मागिनँ।
हजुर हजुर
मान्छेहरूले जहाँ बोलाउनु भयो त्यहाँ गएँ, तपाईँले जे भन्नुहुन्छ त्यो काम गर्ने, तपाईँको साथ र सहयोग लिएर होइन।
हजुर हजुर हजुर।
अब म कुनै ठाउँको चाहिँ ठाउँमा गएर यो गर भन्नुभन्दा पनि त्यहाँको स्थानीयलाई थाहा हुन्छ अति आवश्यकता कुराहरू त, त्यो कुरालाई चाहिँ सम्बोधन गर्न मेरो अधिकतम प्रयास हुन्छ भनेको छु।
अँ
त्यसो हुनाले मेरो ठुलो सपना छैन। यही ढुङ्गे कला पार्क सुरु गरेको छ त्यो योजना के बजेट बिनाको, त्यसलाई सम्पन्न गर्ने एउटा छ।
हजुर हजुर।
अनि अर्को कुरा यो टावर सम्बन्धी चाहिँ जयकुमार राईदेखि नै हाम्रो माननीय सांसद 74मा जित्नुभयो, त्यहाँदेखि नै हामीले लागेको त्यो टावर के अरे फोनको टावरहरूको विषयमा केही पनि गर्न सकिएन। मेयर साहबलाई 2 वर्ष अगाडि लगेर माथि हर्दिया र दानाबारीमा पनि देखायौँ, उहाँले सुरु गरिहाल्नुपर्छ, बाँसमै बाँधेर भए पनि भन्नुभयो, त्यो पनि भएन। हिजो अस्ति पनि पार्टीको तर्फबाट पनि लु गर्ने भनेर हाम्रो पार्टी अध्यक्ष द्रोण कटुवाल समेत लागेर त्यहाँ सबै ठाउँहरू हेर्नुभयो। मैले यहीँ राजन मेरो कर्मचारीलाई मैले पठाएर पनि त्यो एउटा टिमलाई ठाउँ लोकेसन देखाइयो, हरेक गरियो, त्यो पनि गर्न सकेन।
हजुर।
अब त्यसो हुँदाखेरि अब जनतालाई यो नै गर्छु भनेर अब म भन्ने अवस्था पनि छैन, हामीलाई टाइम पनि अफ भइसकेको अवस्था छ। अब उहाँहरूको आवश्यकता, उहाँहरूको समृद्धिको लागि, उहाँहरूको चाहिँ सपोर्टको लागि हामी छँदै नै छौँ होइन।
हजुर।
अब यो बाँकी समय कसरी कटाउँ भन्ने भन्दा पनि यो बाँकी समयमा के गर्न सकिन्छ भन्नेमा कोसिसमै छौँ हामी होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब त्यस्तो ठुलो केही पनि छैन। अब यो ढुङ्गे कला पार्क सकियो भने हामी माथि शिवझट्टातिर त्यस्तो भने जस्तो अनर डोनरहरू पाइयो भने एउटा शिवको मूर्ति चाहिँ ठुलो मूर्ति बनाउने मन छ।
हजुर।
त्यहाँको स्थानीयले त्यस यदि ठाउँ दियो भने त्यो मूर्ति बनाएर एउटा त्यहाँको पर्यटन भित्र्याउने काम चाहिँ गरौँ कि भन्ने पनि लागेको छ।
हजुर।
अनि मेयर साहबसँग मैले कुरा पनि राखेको छु, यसपालि गौरवको योजना चाहिँ त्यो शिवझट्टासम्म जाने बाटोमा लगाइदिनुपर्छ है भनेर सल्लाह पनि गरेको छु।
हजुर।
उहाँले हुन्छ पनि भन्नुभएको छ। अब कार्यपालिकामा के के हुन्छ त्यो चाहिँ त्यति गर्न पायो भने धरान चारको पर्यटनमा केही टेवा पुग्छ भन्ने छ। अरू त्यस्तो महत्त्वाकाङ्क्षी योजनाहरू केही पनि छैन।
समग्रमा तपाईँले गर्नुभएको कामप्रति तपाईँ सन्तुष्टि नै हुनुहुन्छ?
म अब मैले चाहिँ कसरी 5 वर्ष बिताउने भन्दा पनि यो 5 वर्षमा के के गर्न सकिन्छ भनेर म निर्वाचित भएदेखि अहिलेसम्म लागि नै रहेको हुँदाखेरि अब हुन त आमूल परिवर्तन गर्न सकिएन।
हजुर हजुर।
जति सामाजिक सञ्जालमा फेसबुकमा जुन खालको 4 नम्बरको बारेमा जुन खालको चाहिँ आउँछ समाचारहरू, धनबहादुर राईले परिवर्तन गर्यो, धनबहादुर राईले विकास गर्यो भन्ने कुरा त्यो छैन। यहाँ हामी सुरुवात गरेको छौँ, राम्रो काम गर्नुपर्छ भनेर निस्वार्थ भावना लागेको छौँ। कुनै पनि काम गरिँदा त्यहाँबाट मैले यो पाउँछु कि भन्ने हिसाबले गरिएको छैन।
तपाईँको वडामा अलिकति भूगोलको पनि समस्या देखिन्छ, त्यही भएर पनि हुनसक्छ।
भूगोलको समस्या 20 नम्बर पछि सबैभन्दा ठुलो वार्ड पनि हो। जनसङ्ख्या अलिक कम पनि ठाउँ छ र विकटता छ।
हजुर।
यहाँ मावि स्कुल छैन। अर्को कुरो यहाँ खानेपानीको व्यवस्था पनि राम्रो छैन।
हजुर।
त्यस्तै गरी फोनको विषयमा यो सञ्चारको उहरू लाग्दैन।
हजुर।
यावत कुराहरू समस्याहरू हामीसँग छँदै नै छ। तैपनि मैले सकेको पार्टीगत, धार्मिक, जातिगत हिसाबले नगइकन मैले चाहिँ सबै यदि धरान 4को विषयमा कोहीले पनि केही गर्छु भन्छ भने त्यो कुन पार्टीको भनेर सोध्दिनँ, कुन धर्मको भनेर सोध्दिनँ, कुन जातिको भनेर म सोध्दिनँ।
हजुर।
म जुनसुकै पार्टी, जुनसुकै धर्म, जुनसुकै जातिसँग पनि म के समन्वय गर्न तयारी मान्छे भएको छु म त्यो हिसाबले। किनभने अधिकतम वडाको विकास गरौँ, अधिकतम वडामा चाहिँ केही गरिराखौँ भन्ने लाग्छ। यो वडा अध्यक्ष पनि यो बाउको वीरता होइन, यो सधैँभरि बसिरहने पद पनि होइन र यहाँ पदमा बसेर जीवन निर्वाह हुन्छ भन्ने पनि छैन।
हजुर।
राजनीति भनेको एउटा समुदाय र समाजको सेवा गर्ने माध्यम हो। यो कुनै पनि व्यवसाय होइन, जीविका उपार्जन गर्ने व्यवसाय पनि होइन।
हजुर।
त्यसो हुनाले म चाहिँ यो सामाजिक सेवा राजनीति भनेको सीमित समयलाई गर्नुपर्छ। सीमित सेवा गर्दाखेरि चाहिँ साम दाम दण्डभेद प्रयोग गरेर गरौँ भन्ने लाग्छ। त्यो भएर पनि मैले चाहिँ अहिले मेयर हर्क साम्पाङको पछि लाग्नुको कारण उहाँको भिजन राम्रो छ, त्यो राम्रोलाई राम्रो भनिदिने, पार्टीले गरेको कुराहरू कति चित्त बुझ्दैन त्यो कुरामा घोर भर्सना पनि गरेको छु मैले होइन।
हजुर। हजुर।
मेरो हैसियत, मेरो योग्यता, मेरो चाहिँ क्षमताले भ्याएसम्म मैले नराम्रो कामलाई चाहिँ नराम्रै हो भन्ने कोसिस पनि गरेको छु होइन, राम्रो कामलाई चाहिँ राम्रो हो भनेको छु। र जस जसले यता यो ठाउँमा गरिदिनु भयो, गर्नुभयो, लगाउनु भयो, लगाइदिनु भयो बजेटहरू, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद पनि भन्न चाहन्छु।
हजुर। अब अध्यक्षज्यू, विशेष गरेर धरानमा जब मेयर हर्क साम्पाङज्यू लौरो चुनाव चिन्ह लिएर निर्वाचित हुनुभए पश्चात धरानको माहौल एकाएक परिवर्तन भएको देखिन्छ। परिवर्तन के मानेमा भयो भन्दा धरानका आम सचेत नागरिकहरू श्रम अभियानमा जोडिएका छन्। श्रम अभियानले गर्दाखेरि विभिन्न संरचनाहरू निर्माण भएका छन्। विशेष गरेर जनतामा चेतना पनि केही मात्रामा परिवर्तन भएको देखिन्छ, चेतनाको स्तरले पनि अलिकति माथि देखिन्छ। तर सरकारबाट गरिएका विभिन्न कामहरूको विषयमा त्यति धेरै जानकारी छैन। धरान नगर सरकारबाट भएको कामहरूको विषयमा अलिक धेरै आम नागरिकलाई त्यति जानकारी पनि छैन। श्रम अभियानको विषयमा चाहिँ पूर्ण रूपमा आम नेपाली नागरिकलाई थाहा भइसकेको विषय छ र विशेष गरेर मेयर हर्क साम्पाङज्यूको अभियान मार्फत गरिएको हरेक कामहरू चाहिँ थाहा छ। यो किन यसो भयो होला अध्यक्ष?
अब
धरान सरकारले काम गर्न सकेनन्?
होइन, धरान सरकारले गरेको काम नै हर्क साम्पाङको काम पनि हो नि त। अब यहाँ के छ भन्दाखेरि के के कामहरू श्रमबाट मात्रै भएको छ होइन, के के कामहरू आर्थिक सहयोगबाट मात्रै भएको छ।
हजुर।
तर धेरै जसो अहिले साबिक धरानभित्र जस्तै 20 र 4, 5, 6 भन्दा भित्र साबिक धरान पहिलाको 19वटा वार्डमा भएको कामहरू त नगरसँग साझेदारी काम हो नि त।
हजुर। हजुर। त्यसो भए अध्यक्षज्यू, तपाईँहरूकै नगर उपप्रमुखज्यूले नगरबाट गरिएको कामको मात्रै अनुगमन गर्छु भन्नुभएको छ।
अहिलेसम्म गरिएका जति पनि श्रम अभियानहरूबाट गरिएका जोडिएका कामहरू धरान नगर सरकारले गरेको काम होइन भन्ने नै बुझिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ उहाँको सोचाइ हो। यसो होला, नगरबाट साझेदारी भएर श्रम अभियानमा भएको कामको अनुगमन गर्ने, तर विशुद्ध जस्तै यो ढुङ्गे कला पार्कमा जस्तो यहाँ कुनै यहाँको स्थानीय तह वडा अथवा नगरको बजेटहरू त्यहाँ छैन, त्यस्तो योजना चाहिँ म हेर्दिनँ भन्नुभएको होला उहाँले।
छैन। हजुर
तर नगरबाट साझेदारी रूपमा रड सिमेन्ट गिटी बालुवा किनेर काम भएको छ, श्रमबाट काम भएको छ, त्यो त अनुगमन गरिरहनु भएको छ उहाँले।
हजुर हजुर।
त्यो चाहिँ त्यसो हो।
अब धरानको इतिहासमा नारायण पथ ड्रेन अहिले जुन बनिरहेछ यो अत्यन्तै चर्चाको शिखरमा छ,
चर्चाको शिखरमा पनि छ, त्यो त नारायण पथ बन्न जरुरी पनि भएछ।
जरुरी पनि रहेछ।
एउटा नालीको पानीले मान्छे बगाउँछ भनेपछि त्यो नाली हो त, त्यो त खोल्सा हो, खोला हो नि। त्यस्तो खोला नारायण पथवासीहरू त्यस्तो खोलाको एउटा पीडामा हरेक वर्ष बिताउँदो रहेछ नि साथीहरू, होइन?
हजुर हजुर
त्यहाँको बासिन्दाहरूले, त्यहाँको टिएलओहरूले, त्यहाँको चाहिँ नारायण पथवासीहरूले त्यो पीडा उहाँहरूले अहिलेसम्म नगरसम्म पुर्याउनु भएको थिएन क्या।
हजुर हजुर
तर हामीले प्रत्यक्ष यो सामाजिक सञ्जालको माध्यमबाट मार्फतबाट हामीले हेर्न पायौँ। सायद त्यो ढलाइ गरिसकेर पछाडि पानी परेको त्यो बाढीले मान्छेले नसमाएको भए मेरो साथमा अर्को एउटा मान्छे त्यो खोलाले, त्यो नालीले, त्यो ड्रेनले, त्यो नारायण पथको ड्रेनले सक्थ्यो।
हजुर।
धन्न त्यहाँ मान्छे थियो, पक्रियो। जस्तै सेउती खोलामा पनि त्यतिको चाहिँ बहाव थिएन क्या, त्यो पुल संरक्षण गरिदियो।
यदि अध्यक्षज्यू त्यो ड्रेन निर्माणको काम त्यहाँ भइरहेको बेलामा पानी नआएको भए, पानी नपरेको भए त्यतिका धेरै त्यहाँ समस्या हुन्थ्यो भन्ने कुरा आम जनतालाई थाहा हुन्थ्यो।
थाहा हुँदैन थियो, थाहा हुँदैन थियो।
त्यही भएर पनि त्यो ड्रेन कति त्यहाँको लागि महत्त्वपूर्ण छ भन्ने विषयमा।
महत्त्वपूर्ण पनि भयो। मैले चाहिँ सोचेँ त्यो ड्रेन चाहिँ बनाइरहँदाखेरि बिहान दिनभरि काम गरियो, 1 बजीतिर म फर्केँ, 2-3 बजे त्यो गरेको ड्रेन गरेको सबै बगायो नि त, बगायो, मेरो साथीले झन्डै बगायो।
हजुर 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 हजुर
अनि मैले भने क्या, प्रकृति पनि हाम्रो विरुद्धमा छ, अनि हामी मनुवाको के लाग्छ भनेर धिक्कार पनि गरेँ कि। तर त्यो आइसके पछाडि फेरि पुनर्निर्माण बन्यो, भयो। अनि जुन खालको चर्चा परिचर्चा भयो, डोनरहरू जोडिए, होइन, यावत कुराहरू हेर्दै जाँदाखेरि फेरि त्यो जे हुन्छ राम्रो लागि हुन्छ भने जस्तो लाग्यो क्या मलाई।
हजुर। विपत्तिले त झन् सुसूचित गराउने काम भएछ।
सूचित गरायो र हामी सबैले त्यो चाहिँ अत्यन्त आवश्यक थिएछ र त्यो गर्नुपर्ने रहेछ।
हजुर हजुर
नभएदेखि त्यो के अरे साबिक धरानको त्यो बनिसकेको ड्रेन भत्काएर बनाउनु के जरुरी भन्ने खालको पनि कुरा गर्ने व्यक्तिहरू थिए जस्तो लाग्छ मलाई क्या।
हजुर
तर त्यसलाई चाहिँ एकदमै त्यो बर्सातले एकदम प्रष्ट पार्यो कि यो ड्रेन पनि होइन, खोल्सा हो, खोला हो।
हजुर
सेउती खोलामा त्यो हामीले जाली बाँधिरहँदाको खोलाको जत्रो भाग थियो त्यत्रो त्यहाँ चाहिँ बगिरहेको देखेँ मैले क्या। देखेर मेरो साथमा झन्डै बगायो त्यहाँ पनि, सेउतीमा पनि झन्डै बगाएको, त्यहाँ पनि पक्रिनु नभएको बगाउँथ्यो।
हजुर हजुर
त्यो खालको स्थिति हुनाले त्यो नारायण पथलाई एक खालको उद्धार भएको छ। त्यहाँको टियालु, त्यहाँको स्थानीयवासीहरू अत्यन्तै त्यो विषयमा जागरुक हुनुभएको छ। कहिल्यै तगारी बेल्चा होइन ढुङ्गा माटो नगर्ने मान्छे पनि त्यहाँ हौसाइत भएर चिसो पानी खाजा नास्ता खानाको पैसा दिँदै उहाँहरू पार्टिसिपेट गर्नुभएको छ। त्यो पीडा हामीले देखेका छौँ, त्यो अत्यन्तै राम्रो पक्ष हो। एकदमै खुसी लाग्छ। अब त्यो नारायण पथ, धरान 10को नारायण पथको ड्रेनले त्यहाँ नगरसँग साझेदारी छ, त्यो एउटा श्रममा मात्रै सीमित छैन त्यो, होइन।
हजुर हजुर
अनि नगरको केही क्षति पनि भयो, किनभने त्यो हामीले झन्डै झन्डै 40-50 मिटर गरेको ड्रेन पानीले बगाएको छ, होइन।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो बनेको छ।
अब अन्तिम अन्तिममा अध्यक्षज्यू, थुप्रै समय दिइसक्नु भएको छ। अब अहिलेको संसारमा यो टेक्नोलोजीको युगमा रकेट बनाएकोदेखि लिएर विभिन्न देशले बनाएका अत्यन्तै आश्चर्यचकितपूर्ण पार्ने जुन संरचना निर्माणको कामहरू समाचार त्यति धेरै नबनिरहेको यो संसारमा धरानमा चाहिँ सानैतिनो ड्रेनको विषयमा अत्यन्तै धेरै प्रचार गरियो भन्ने कतै कतै कुराहरू पनि सुन्नमा आउँछ। यो ड्रेनको प्रचार गरिरहन यति आवश्यकता थियो या थिएन? यो प्रचार गर्न किन पर्यो, तपाईँलाई किन पर्यो जस्तो लाग्छ अध्यक्ष?
ड्रेन नै बनाउनु नै चाहिँ ठुलो कुरा होइन, होइन,
महत्त्वपूर्ण विषय चाहिँ के छ?
त्यो महत्त्वपूर्ण होइन।
हजुर
तर जो हिजो बसिरहेको थिए, जो मोबाइल खेलाएर बस्थे, जो चाहिँ घुम्न जान्थे, जो चाहिँ कुनै बहानामा कहीँ पुगेर दिन बिताइरहने मान्छेलाई त्यहाँ जमघट गरेर त्यहाँको स्थानीयवासी मात्रै नभएर धरान बाहिर उदयपुरबाट आउनु भएको छ, सिन्धुलीबाट आउनु भएको छ, होइन, काठमाडौँ शङ्खसभादेखि आउनु भएको छ, यावत कुराका ती झापा इलामदेखि आउनुहुने जति नारायण पथको ड्रेनमा जम्मा हुनुभयो नि, जम्मा भएर श्रम गर्नुभयो।
हजुर हजुर।
उहाँहरूको त्यहाँ आएर श्रम गर्नुपर्ने रहेछ, श्रम नगरिकन देशको विकास नहुने रहेछ, समृद्धि नआउने रहेछ भन्ने कुराको जुन सन्देश यो मिडिया मार्फत सामाजिक सञ्जालबाट गएको छ, त्यो सन्देश चाहिँ महत्त्वपूर्ण हो, होइन।
हजुर। त त्यो देख्नेले चाहिँ, ती देख्नेले चाहिँ ड्रेन मात्रै देखिदिए।
आज ड्रेन आज हेर्नेले ड्रेन मात्रै बने, तर त्यो ड्रेनको सन्देश अर्कै छ। अनि आज ड्रेन बन्छ भने भोलि पुल पनि बन्छ, आज ड्रेन बन्दैछ भने भोलि कालो पत्र पनि बन्न सक्छ, होइन।
अँ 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 अँ
यो कुराको चाहिँ सन्देश हो, जुन खालको चाहिँ मान्छेको दिमागमा एक खालको कन्सेप्ट, जुन खालको धारणा परिवर्तन भएको छ, त्यो चाहिँ ठुलो कुरा हो क्या।
हजुर। हजुर।
त्यो ड्रेन अहम कुरा होइन, होइन।
हजुर।
त्यस्तो ड्रेन थुप्रै बने, अब धरान 16मा पनि बनाएको छ, धरान 10मा पनि बन्यो, अरू ठाउँ त्यो तल सतरङ्गी के अरे ऐश्वर्य मार्गको ड्रेन पनि बनाएको छ,
अँ यहाँभन्दा बाहिर इटरीमा पनि बने, काठमाडौँमा बने, इलाममा बने, दमकमा बने, तर त्यहाँको चर्चा आएन।
हो। हजुर, कारण चाहिँ यहाँ चाहिँ जनता स्थानीय आफै लागेर, होइन, आफै लागेर उहाँले अहोरात्र खटेर यो हाम्रो लागि हो, हामीले गर्नुपर्छ भनेर जुन छ देशभरि संसारभरि एक खालको सन्देश गएको छ, त्यो सन्देश चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई।
यहाँको चर्चा आउनुको कारण चाहिँ हजुर। अब अन्तिममा अध्यक्षज्यू, एउटा श्रम अभियान सञ्चालन गरिरहनका लागि या एउटा श्रम अभियान जुन किसिमले धरानमा सञ्चालन भइरहेको छ, यो विषय सामान्य हो? सामान्य नागरिकले श्रम अभियान यसरी सञ्चालन गर्न सक्छ?
सक्दैन, अरूले चाहिँ कसरी सोच्छ म चाहिँ सक्दिनँ, किनभने मैले 4मा पनि सोचेँ नि, म पनि श्रम मेयर साहब जस्तै चलाउनु पऱ्यो भने।
हजुर।
अनि ती श्रमदाताहरूले मलाई पटक पटक भन्नुहुन्छ, जहाँ पनि भेटेर तपाईँले आह्वान गर्नुहोस् हामी आउँछौँ भन्नुहुन्छ क्या।
आहा। आहा। हजुर।
तर त्यसको व्यवस्थापन पक्षहरू एकदमै धेरै कडा छ क्या। जस्तो त्यहाँ खाजा भयो, खाना भयो, पानी भयो, अनि सेफ्टी जुन सेक्युरिटीको कुरा भयो, अनि त्यो मान्छेलाई सुरुमा चाहिँ हतियार चाहिँ कुनै पनि केही कुराहरू काट्नुभन्दा अगाडि पाइन लगाएर अर्जापिन्छ नि, पाइन लगाइन्छ नि, त्यो पाइन हामीसँग छैन।
हजुर। हजुर। आहा। आहा।
त्यो पाइन चाहिँ मेयर साहबसँग मात्रै छ। जो चाहिँ हिजो श्रम गरेर भुत्ते भएर गलेर थकित भएको मान्छे जब श्रममा आउँछ, सेफ्टी ब्रिफिङ पछाडि मेयर साहबले जुन खालको एउटा चाहिँ पाइन थप्नुहुन्छ त्यो श्रमदातालाई, त्यो पाइन हामीसँग छैन र जोसुकैसँग पनि हुँदैन, जो कोहीसँग हुँदैन त्यो पाइन।
ए।
त्यो पाइन चाहिँ गीत गाएर हुन्छ, होइन, उहाँले आफ्नो स्लोगन भन्न लगाएर हुन्छ कि अथवा त्यहाँको त्यो देशको घटना परिघटना, प्रदेश सङ्घको घटना परिघटना अथवा यहाँको स्थानीयको घटना परिघटनालाई टपक्क टिपेर मान्छेलाई यस्तो बनाइदिनुहुन्छ कि हिजो गलेको मान्छे अहिले त तन्दुरुस्त चुस्त दुरुस्त क्या, आफ्नो वेटभन्दा ठुलो ढुङ्गा उचाल्ने, आफ्नो बलभन्दा धेरै पाइप तान्ने, यस्तो बल आउँछ त्यहाँ।
आहा। आहा।
वृद्ध मान्छे 82 वर्षको मान्छे, 88 वर्षको मान्छे चाहिँ 60 वर्ष 50 वर्षको जोस बनाइदिनुहुन्छ क्या। त्यो पाइन जो कोहीसँग छैन, त्यो हर्क राज मेयर साहबसँग छ, जसले गर्दाखेरि श्रम अहिलेसम्म कन्टिन्यू 38 महिना 40 महिना चलेको हो भन्ने होइन।
ए, सामान्य कुरा होइन। अब अन्तिममा तिनचोटि अन्तिममा भयो अध्यक्षज्यू, तपाईँ पनि अहिले धरानको जुन नाम संसारमा छ या जुन उचाइमा धरान छ, यो उचाइमा पुग्नको लागि या धरान यो उचाइमा हुनका लागि तपाईँको भूमिका चाहिँ कति छ स्वमूल्याङ्कन गर्दाखेरि अध्यक्ष?
हजुर, मेरो न्यून छ, 100मा 100% छ, ए 100मा 1% छ, होइन, 100% 1% छ।
हजुर। अँ अँ।
अनि मेरो साहबले 1000 खट्नु भएको छ भने मेरो चाहिँ 5% पनि छैन होला। तर मेरो चाहिँ के हो भने समर्थन हो, समर्थन हो, साथ हो, होइन।
हजुर।
तपाईँ उभिएको ठाउँमा राम्रो कुरामा चाहिँ मेरो पनि साथ छ भन्ने कुरा मात्रै हो।
हजुर।
म खट्न कहाँ सक्छु र?
हजुर।
म बिहान 10 बजी गएर खट्यो भने 1 बजीसम्म खट्यो भने म लखतरान हुन्छु।
अँ।
तर उहाँ काम गरेर जब काम गरेर गल्नुहुन्छ अनि नाच्न थाल्नुहुन्छ, जब नाच्न थाल्नुहुन्छ त्यहाँदेखि फेरि काम गर्न आउनुहुन्छ क्या उहाँको।
अँ।
त्यो म चाहिँ कि नाचेपछि घर हिँड्ने हो, मेरो चाहिँ काम सके भन्ने हो नाच्ने भयो।
हजुर।
अनि त्यसो हुनाले 100मा 1% म खटेको छु, तर मेरो एउटा समर्थन छ, 100मा 100 समर्थन छ।
अँ। हजुर। हजुर।
अनि उहाँले गरेको काममा त अब उहाँ शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार गरेर शुक्रबारसम्म खट्नुहुन्छ, म एउटा शनिबार खट्छु, हद्दै भए म बिहिबार गएर एकछिन खट्छु, होइन।
हजुर। अँ।
त्यसो हुनाले गर्दाखेरि उहाँसँग मेरो चाहिँ एउटा साथ समर्थन मात्रै छ, अरू केही पनि छैन।
अन्त्यमा तपाईँलाई हेरिरहनुभएका, तपाईँका विचारलाई सुनिरहनुभएका हाम नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोटो सन्देश छोडिदिनुहोस् त।
सम्पूर्णले अब हेरेर स्वमूल्याङ्कन गरेर अब कमेन्टहरू गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ, यहाँहरू सम्पूर्ण धन्यवाद छ।
हजुर हजुर
विशेष गरी नारायण पथका त्यो साथीहरू, त्यहाँको स्थानीयवासीहरू र जो त्यो ड्रेन निर्माण गर्ने कुरामा बाहिरबाट जो जो आउनुभयो, मैले यस्तो पनि मान्छे भेटेँ जो चाहिँ सङ्खुवासभाबाट आउँदाखेरि बिरामी उपचारको लागि क्याम्पमा ल्याएको मान्छे कुरुवा समेत आएर त्यहाँ श्रम गरेको मैले भेटेँ होइन।
हजुर।
विराटनगरदेखि बुढाबुढी मान्छेहरू आएर श्रम गरेको, बेलबारीबाट 82 वर्षको मान्छे आएर श्रम गरेको भेटेँ। त्योहरू उदयपुर सिन्धुलीबाट एक खालको एउटा युवा जमात जोसँग चाहिँ एकदमै पोजिटिभ सोच छ, त्यो सोच भएको भोलि स्थानीय तह हाँक्ने गरेको युवा जत्था उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई सम्झिन चाहेँ। त्यहाँ चाहिँ एउटा वडा सदस्य पनि आउनुभएको थियो र एउटा घेदुङ समाजको अध्यक्ष पनि आउनुभएको थियो, उहाँहरूको टिमलाई पनि सम्झिन चाहेँ।
हजुर।
मसँग जोडिएका या कुराहरू छन्, अरू थुप्रै मान्छेहरू त्यहाँ जोडिनु भएको छ, तर उहाँहरूलाई म जोडिनँ, त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यति नै।
हस्, नमस्कार, धन्यवाद हजुर।
कति मिनट भयो?